नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त यही भदौको 30 गतेबाट शनि ग्रह जो वक्री अवस्थामा चलिरहेका थिए, उनले चाहिँ आफ्नो चाल मार्गी चाल चल्दैछन्। शनि मार्गी अवस्थामा जाँदा तपाईँ हाम्रो राशिमा त्यसले के कस्तो प्रभाव पार्छ र तपाईँ हामीलाई के कस्तो फल दिन्छ भन्ने सन्दर्भमा आजको यो जानकारी प्रस्तुत गर्दैछु। हुँदैछ शनिको मार्गी चाल र कुन राशिलाई बनाउँदैछन् शनिले मालामाल। त्यसो त तपाईँ हाम्रो राशिमा ग्रहहरूको गोचरको स्थितिले तपाईँ हाम्रो दैनिक जनजीवनमा विभिन्न किसिमको प्रभाव पार्ने गर्छ, चाहे त्यो शुभ प्रभाव होस् तथा चाहे अशुभ प्रभाव नै किन नहोस्। त्यसो त अहिले भदौको 30 गतेबाट शनिले जुन आफ्नो मार्गी चाल चाल्दैछन्, सो चालको कारण तपाईँ हाम्रो दैनिकीमा के कस्तो प्रभाव पर्छ र कुन राशिलाई चाहिँ मालामाल बनाउँदैछन् र कुन राशिमाथि कस्तो फल मिल्छ भन्ने सन्दर्भमा आजको बसाइमा यो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त यदि तपाईँ मेष राशिको हुनुहुन्छ यदि भने शनिको मार्गी चालले तपाईलाई मालामाल बनाउनेछन्। त्यसो त यो समय अवधि भाद्रको 30 गते पश्चात फागुनको 4 गतेसम्मको समय अवधि चाहिँ तपाईका लागि विशेष त तपाईको कार्यक्षेत्रमा रोकिएर रहेका कोही कुनै काम आदि छन् यदि भने सो काम सल्टाउनका लागि सहयोग गर्छ। त्यसैगरी तपाईको कार्यक्षेत्रमा प्रमोसनको कुरा चलिराखेको थियो र प्रमोसन आदि रोकिराखेको थियो यदि भने भाद्रको 30 पछाडि जब शनि चाहिँ तपाईको मार्गी भएर चाहिँ चल्नेछन्, त्यस पछाडि तपाईको कार्यक्षेत्रमा प्रमोसनको योग बन्नेछ। आय आम्दानीका लागि तपाईलाई विशेष शुभ फलको प्राप्ति हुनेछ। तपाईको भाग्यले तपाईको आय आम्दानीमा सपोर्ट गर्नेछ अनि त्यसैगरी तपाईको कार्यक्षेत्रमा तपाईको भाग्यले तपाईलाई पूर्ण रूपमा सपोर्ट गर्नेछ। यो शनिको मार्गी चालसँगै मेष राशिलाई चाहिँ मालामाल बनाउन सक्छ। त्यसो त तपाईले कोही कुनै क्षेत्रमा चाहिँ लगानी गर्नुभएको छ र सोबाट मुनाफा चाहिँ आशा राखिराख्नु भएको थियो र तपाईले चाहिँ मुनाफा प्राप्त गर्न सकिराख्नु भएको थिएन यदि भने पनि यो बीचको समय अवधि चाहिँ तपाईका लागि मुनाफाको दृष्टिकोणले पनि विशेष लाभदायक साबित हुनेछ। त्यसैगरी यदि तपाईको चाहिँ वृष राशि छ यदि भने तपाईलाई कस्तो फल मिल्छ त? यदि तपाईको वृष राशि छ यदि भने यस्तो स्थितिमा चाहिँ जब शनि चाहिँ मार्गी अवस्थामा जान्छन् त्यस पछाडि तपाईको कार्यक्षेत्रमा चाहिँ काम धाम जुन छ नि, सो काम धाममा उतार चढावकै बावजुद पनि तपाईको काम धाममा उन्नति र प्रगति मिल्नेछ। तपाईको चाहिँ यस्तो समय अवधिमा, यो समय अवधिमा सामाजिक मान सम्मानको विषयलाई लिएर तपाईँ चाहिँ चिन्तित हुनुहुन्छ यदि भने पनि मार्गी अवस्थामा पुगिसकेपछि भदौको 30 गते पश्चात तपाईको सामाजिक मान सम्मान आदिको पनि वृद्धि हुनेछ। तर तपाईले भाग्यले साथ नदिएको महसुस त गर्नुहुनेछ। यद्यपि तपाईलाई कार्यक्षेत्रमा भने सङ्घर्षका बावजुद पनि तपाईलाई लाभ मिल्नेछ। तर वृष राशि हुनेहरूलाई सामाजिक मान सम्मानको दृष्टिकोणले भने तपाईलाई मालामाल बनाउन सक्छ। सामाजिक मान सम्मान र पद प्रतिष्ठा जुन हुन्छ नि, सामाजिक वर्चस्वलाई चाहिँ तपाईको विशेष शुभ रहनेछ। त्यसो त वृष राशि हुनेहरूका लागि जब चाहिँ शनि ग्रहले मार्गी चाल चाल्छन् त्यस पछाडि चाहिँ तपाईको जग्गा जमिन तथा जग्गा जमिनसँग सम्बन्धित कारोबारमा चाहिँ तपाईलाई विशेष सफलता मिल्नेछ। त्यसैगरी यदि तपाईको मिथुन राशि छ यदि भने शनिको मार्गी चालले तपाईलाई के कस्तो फल तथा परिणाम दिन्छ? त्यसो त यदि तपाईँ चाहिँ मिथुन राशिको हुनुहुन्छ यदि भने तपाईलाई चाहिँ मार्गी चाल, शनिको मार्गी चाल जुन भद्रको 30 गते पश्चात चाहिँ शनिको मार्गी चाल चाल्दैछन् शनिले, सो चालले चाहिँ तपाईलाई व्यापारको क्षेत्रमा चाहिँ मालामाल बनाउनेछ। त्यसो त तपाईलाई व्यापारिक क्षेत्रबाट विशेष भाग्योदय गर्न गराउन सहयोग गर्नेछ। तपाईको कहीँ कतै व्यापारिक डिल आदि अड्किएर बसेको छन् यदि भने तपाईले प्रयास गर्नु, सो व्यापारिक डिल तपाईका लागि चाहिँ लाभप्रद र सफलता प्राप्त गर्न सहयोग गर्ने खालको हुनेछ र तपाईको चाहिँ व्यक्तित्वलाई चाहिँ थप निखार्नका लागि सहयोग गर्नेछ। र तपाईको दाम्पत्य जीवनसँग सम्बन्धित रहेर कोही कुनै कलह क्लेश आदि थियो यदि भने पनि अब उपरान्त भाद्रको 30 पश्चात तपाईको दाम्पत्य जीवनलाई केही हदसम्म सुमधुर जरुर बनाउनेछ।
त्यसैगरी यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ यदि भने शनिको मार्गी चाल तपाईँका लागि के कस्तो रहन्छ त? यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ यदि भने तपाईँको शनिको मार्गी चाल चाहिँ तपाईँको लागि अत्यन्त श्रेष्ठ चाहिँ रहँदैन। यस्तो स्थितिमा तपाईँको जीवन साथी चाहिँ बिमार भइराख्नु भएको थियो यदि भने चाहिँ सोबाट केही हदसम्म राहत चाहिँ मिल्नेछ तपाईँलाई। तपाईँको यदि पार्टनरसिपमा कोही कुनै समस्या तनाव थियो यदि भने केही हदसम्म भए पनि तपाईँले सो तनावबाट मुक्ति चाहिँ पाउनुहुनेछ। तर तपाईँका लागि शनिको मार्गी चाल अत्यन्तै प्रभावकारी चाहिँ रहने छैन। तर तपाईँ कर्कट राशिको हुनुहुन्छ र तपाईँलाई चाहिँ रहस्यमय विद्याको क्षेत्रमा तपाईँलाई चाहिँ रुचि थियो, तपाईँले गुरु भेट्नु भएको थिएन रहस्यमय विद्या सिक्नका लागि, जस्तो तन्त्र मन्त्र तथा कोही कुनै साधनाका लागि, जुन चाहिँ विशेष त क्रूर प्रकृतिका साधनाका लागि यदि भने जब तपाईँको गोचरमा चाहिँ शनि भाद्रको 30 गतेबाट मार्गी अवस्थामा आउँछन् त्यस पछाडि तपाईँलाई तन्त्र मन्त्र आदिको क्षेत्रमा चाहिँ तपाईँले खोज्नु भए जस्तै गुरुको प्राप्ति हुनेछ। त्यसै गरी यदि तपाईँ सिंह राशिको हुनुहुन्छ यदि भने तपाईँलाई शनिको मार्गी चालले तपाईँलाई के कस्तो फल तथा परिणाम दिन्छ त? यदि तपाईँ सिंह राशिको हुनुहुन्छ यदि भने तपाईँको जुन प्रेम सम्बन्ध छ यदि भने सो प्रेम सम्बन्धमा कोही कुनै दरार र समस्या थियो यदि भने भदौको 30 गते पश्चात तपाईँको चाहिँ प्रेम सम्बन्धमा देखिएको दरारको अन्त्य हुनेछ र तपाईँले आफ्नो प्रेमलाई चाहिँ विवाहमा परिणत गर्न चाहिरहनु भएको थियो र आजभन्दा अगाडि तपाईँले समस्या झेल्दै आउनुभएको थियो यदि भने भदौको 30 गते पश्चात तपाईँले चाहिँ आफ्नो प्रेम सम्बन्धको बारेमा तपाईँले खुलासा गर्नुभएको खण्डमा दाम्पत्य जीवनमा बाँधिनका लागि समेत सहयोग गर्नेछ। र त्यसै गरी यदि तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ टेक्निकल फिल्डमा चाहिँ जाने बारेमा सोचिराख्नु भएको थियो तर तपाईँको घर परिवारको सपोर्ट आदि थिएन यदि भने पनि तपाईँले भाद्रको 30 पश्चात चाहिँ आफ्नो घर परिवारको तर्फबाट चाहिँ सपोर्टको चाहिँ प्राप्ति गर्नुहुनेछ। तर पनि तुलनात्मक रूपमा तपाईँको लागि अत्यन्त श्रेष्ठ समय चाहिँ रहँदैन। यद्यपि तपाईँको प्रेम क्षेत्रमा देखिएका दरारहरू अन्त्य गर्नका लागि तपाईँलाई महत्त्वपूर्ण सहयोग भने अवश्य पनि गर्नेछ। र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ यदि भने तपाईँलाई टेक्निकल फिल्डमा जानका लागि समेत तपाईँलाई सहयोग चाहिँ गर्नेछ। र व्यापारिक क्षेत्रमा तपाईँले कार्य गरिराख्नु भएको छ यदि भने व्यापारमा चाहिँ केही हदसम्म चाहिँ सुधार अवश्य पनि तपाईँले महसुस गर्नुहुनेछ। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ यदि भने शनिको मार्गी चाल तपाईँका लागि कस्तो रहन्छ त? तपाईँका लागि शनिको मार्गी चाल विशेष त लाभप्रद साबित हुनेछ। के का लागि लाभप्रद साबित हुनेछ त? यदि तपाईँले आफ्नो जीवन व्यवहारमा चाहिँ तपाईँले कोही कुनै शत्रुसँगको चाहिँ मुद्दा मामिला आदि झेलिराख्नु भएको छ यदि भने पनि तपाईँको चाहिँ भदौको 30 पश्चात चाहिँ जुन निर्णय आउँछ सो निर्णय तपाईँको पक्षमा चाहिँ आउन सक्ने सम्भावना रहेको छ। त्यसै गरी तपाईँको चाहिँ घर आदि निर्माण गर्ने बारेमा सोचिराख्नु भएको छ यदि भने र तपाईँलाई आजभन्दा अगाडि चाहिँ घर निर्माणका लागि चाहिँ तपाईँले महत्त्वपूर्ण डिसिजन गर्न सक्नुभएको थिएन यदि भने तपाईँले भदौको 30 गते पश्चात चाहिँ तपाईँलाई आफ्नो घर निर्माण गर्नका लागि तपाईँलाई महत्त्वपूर्ण डिसिजन चाहिँ तपाईँले लिन सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई चाहिँ सामाजिक मान सम्मानको त वृद्धि गर्नेछ, तर पनि तपाईँले कार्यक्षेत्रका चाहिँ गुप्त शत्रुको चाहिँ तपाईँले पहिचान चाहिँ गर्न तपाईँलाई केही गाह्रो चाहिँ हुनेछ। तर पनि तपाईँले जब शनि मार्गी हुन्छन् त्यस पछाडि चाहिँ तपाईँलाई शत्रुसँग लड्नका लागि र कोही कुनै प्रतिस्पर्धामा सफलता प्राप्त गर्नका लागि चाहिँ तपाईँलाई सहयोग अवश्य गर्नेछ। यदि तपाईँ तुला राशिको हुनुहुन्छ यदि भने तुला राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ शनिको मार्गी चाल तपाईँका लागि के कस्तो रहन्छ त? यदि तपाईँ तुला राशिको हुनुहुन्छ यदि भने तपाईँलाई शनिको मार्गी चाल तपाईँको लागि लाभप्रद साबित हुनेछ। त्यसो त तपाईँले आफ्नो प्रयास तथा पराक्रमकै बावजुद तपाईँले यो समयमा आफ्नो भाग्योदय गर्न गराउन सक्नुहुनेछ। त्यसो त तपाईँले यदि अध्ययनको क्षेत्रमा चाहिँ तपाईँलाई कोही कुनै समस्या थियो र तपाईँले चाहिँ आफ्नो पढाइलाई नियमित रूपमा चाहिँ अगाडि बढाउन सक्नुभएको थिएन यदि भने तपाईँलाई जब चाहिँ शनि ग्रह चाहिँ मार्गी चाल चाल्नेछन् त्यस पछाडि तपाईँको अध्ययनको क्षेत्रमा सुरुवात जुन अध्ययनको क्षेत्रमा चाहिँ तपाईँको विशेष उन्नति र प्रगति भएर जानेछ र तपाईँले चाहिँ यही समयमा कोही कुनै टेक्निकल फिल्ड आदिको चाहिँ अध्ययन गर्ने बारेमा सोच बनाउँदै हुनुहुन्थ्यो यदि र चाहिँ तपाईँले कोही कुनै कारणले तपाईँले चाहिँ रोकिँदै हुनुहुन्थ्यो यदि भने अब उपरान्त भाद्रको 30 पश्चात चाहिँ तपाईँलाई टेक्निकल फिल्डमा अगाडि बढ्नका लागि समेत तपाईँलाई सहयोग गर्नेछ। तर तपाईँका लागि स्थान परिवर्तनको चाहिँ योग पनि बनिराखेको छ। आजभन्दा अगाडि तपाईँ कहीँ कतै बसाइ सर्ने बारेमा सोच्दै हुनुहुन्थ्यो, कुनै स्थान परिवर्तन गर्न चाहिरहनु भएको थियो र तपाईँको स्थान परिवर्तन भइराखेको थिएन, तपाईँले बसाइ सर्न सकिराख्नु भएको थिएन यदि भने तपाईँले यही भाद्रको 30 पश्चात चाहिँ तपाईँले आफ्नो बसिराखेको स्थानको परिवर्तन गर्न सक्नुहुनेछ, तपाईँलाई स्थानान्तरणको योग बन्नेछ। त्यसै गरी यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ यदि भने तपाईँका लागि शनिको मार्गी चाल के कस्तो रहन्छ त? तपाईँका लागि विशेष त तपाईँलाई भौतिक सुख सुविधा प्राप्तिका लागि धनद्वारा प्राप्त गर्न सक्ने भौतिक सुख सुविधा प्राप्तिका लागि सहयोग गर्नेछ। आजभन्दा अगाडि तपाईँले आफूसँग धन भएर पनि सोद्वारा भौतिक सुख प्राप्ति गर्न सकिराख्नु भएको थिएन यदि भने अबको समय भाद्रको 30 गते पश्चात भौतिक सुख प्राप्तिका लागि तपाईँलाई सहयोग गर्नेछ। तर तपाईँको भाइ बहिनीसँगको सम्बन्धलाई भने केही दरार थियो र सो दरारबाट चाहिँ तपाईँ मुक्ति पाउन चाहनुहुन्थ्यो भने केही हदसम्म भए पनि सो दरारबाट मुक्ति चाहिँ मिल्नेछ। त्यसै गरी तपाईँको गलासँग सम्बन्धित कोही कुनै समस्या आदिको सामना गरिराख्नु भएको थियो यदि भने तपाईँले भाद्रको 30 गते पश्चात चाहिँ तपाईँले आफ्नो गलासँग सम्बन्धित समस्याबाट केही न केही राहतको महसुस गर्नुहुनेछ। मुख्यतः तपाईँको अहिलेको यो समय अवधि जुन छ नि भाद्रको 30 पश्चातको समय, यदि तपाईँले घर बनाउन चाहिरहनु भएको थियो र घर बन्न सकिराखेको थिएन र तपाईँले महत्त्वपूर्ण निर्णय घरसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय गर्न सक्नुभएको थिएन यदि भने तपाईँको लागि यो समय चाहिँ अत्यन्त महत्त्वपूर्ण साबित हुनेछ र तपाईँको भाद्र 30 पश्चातको समय अवधि तपाईँले घर निर्माणका लागि कोही कुनै डिसिजन, महत्त्वपूर्ण डिसिजन अवश्य पनि गर्नुहुनेछ। त्यसो त तपाईँका लागि शनिको मार्गी चालले तपाईँलाई चाहिँ मालामाल बनाउन सक्छ। यो अर्थमा मालामाल बनाउन सक्छ कि धनद्वारा प्राप्त गर्न सक्ने भौतिक सुख सुविधाका लागि तपाईँलाई मालामाल बनाउन सक्छ। र त्यसै गरी तपाईँले जग्गा जमिन तथा कोही कुनै प्लटिङ आदिको काम गर्नुहुन्छ, घर जग्गाको कारोबार गर्नुहुन्छ यदि भने यदि तपाईँले अहिलेसम्म गरिराखेको कामकाज जुन घर जग्गाको कामकाजमा चाहिँ तपाईँलाई समस्या सिर्जना भइराखेको थियो, तपाईँको डिल पक्का भएको थिएन यदि भने तपाईँले भाद्रको 30 पश्चात चाहिँ तपाईँले घर जग्गाको कारोबार गरेर तपाईँले श्रेष्ठ धन आर्जन गर्न सक्नुहुनेछ। त्यसो त शनिको मार्गी चाल तपाईँका लागि आर्थिक हिसाबले पनि मालामाल बनाउन सक्छ। त्यसै गरी यदि तपाईँ धनु राशिको हुनुहुन्छ यदि भने धनु राशिको व्यक्तिका लागि चाहिँ यो शनिको मार्गी चाल के कस्तो रहन्छ त? यदि तपाईँ धनु राशिको हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँलाई स्वार्जित धन प्राप्ति गर्नमा तपाईँलाई कोही कुनै कठिनाई आदि थियो यदि भने तपाईँले चाहिँ यो समयमा चाहिँ धन प्राप्त गर्न सक्नुहुन्छ। स्वआर्जन आफ्नो प्रयास तथा पराक्रमद्वारा तपाईँले धनको आर्जन गर्नुहुनेछ। त्यसो त यो समय अवधिमा चाहिँ तपाईँको भाइ बहिनीसँगको सम्बन्धमा कोही कुनै दरार आदि उत्पन्न भइराखेका थिए भने तपाईँको सो दरार आदि चाहिँ हटेर जानेछ। त्यसो त तपाईँको परिवार तथा कुटुम्बसँग पनि कोही कुनै मतभेद आदि चलिराखेका थिए र पैतृक सम्पत्ति प्राप्तिमा कठिनाईको सामना गरिराख्नु भएको थियो यदि भने अबको भाद्रको 30 पश्चात चाहिँ तपाईँलाई जुन पाउनुपर्ने पैतृक सम्पत्तिको हिस्सा तपाईँलाई मिल्नेछ। त्यसो त यो समय अवधि चाहिँ तपाईँको लागि लाभप्रद साबित हुनेछ। यदि तपाईँ मकर राशिको हुनुहुन्छ यदि भने तपाईँको लागि यो समय अवधि कस्तो रहन्छ त? यदि तपाईँ मकर राशिको हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधि चाहिँ तपाईँको यदि तपाईँले विदेश यात्रा गर्ने बारेमा सोचिराख्नु भएको थियो र तपाईँको विदेश यात्रामा समस्या झेलिराख्नु भएको थियो यदि भने जब शनि ग्रह मार्गी हुन्छन् भाद्रको 30 पश्चात त्यस पछाडि चाहिँ तपाईँको विदेश यात्राको योग बन्छ, स्थानान्तरणको योग पनि बनिराखेको छ। त्यही कारणले गर्दा यो समय अवधि तपाईँको लागि विदेश यात्रा गर्नका लागि चाहिँ तपाईँलाई शुभ रहनेछ। यो समय अवधिमा तपाईँको खर्चको मात्रा चाहिँ अलि बढी वृद्धि गरिदिन सक्छ। तपाईँले आफ्नो खर्चलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। तर तपाईँलाई यदि विदेश यात्रा गर्न चाहनुहुन्थ्यो यदि भने चाहिँ तपाईँको लागि यो समय विदेश यात्राका लागि तपाईँलाई मालामाल गर्ने समय छ। यदि तपाईँ विदेशमा रहिबसी कार्य गर्दै आउनुभएको छ यदि भने तपाईँलाई वैदेशिक क्षेत्रबाट प्राप्त हुने धनको मामलामा चाहिँ शनिको मार्गी चाल तपाईँको लागि धनको दृष्टिकोणले मालामाल बनाउन सक्ने सम्भावना बोकेर आएको छ। त्यसै गरी यदि तपाईँ चाहिँ कुम्भ राशिको हुनुहुन्छ यदि भने चाहिँ तपाईँका लागि यो शनिको मार्गी चाल तपाईँलाई के कस्तो रहन्छ त? यो समय अवधि मुख्यतः तपाईँको आय आम्दानीलाई चाहिँ वृद्धि गर्न सहयोग गर्नेछ। तपाईँको आजभन्दा अगाडि चाहिँ आय आम्दानीको दृष्टिकोणले केही कमजोर हिसाबले चलिराख्नु भएको थियो यदि भने पनि जब चाहिँ तपाईँको भाद्रको 30 गतेबाट शनि मार्गी भएर जानेछन् त्यस पश्चात तपाईँको आय आम्दानीमा विशेष सुरुवात हुनेछ। त्यसो त यदि तपाईँ वैदेशिक क्षेत्रसँग सम्बन्धित क्षेत्रमा काम गर्नुहुन्छ, कोही कुनै मल्टिनेसनल कम्पनीमा आधारित रहेर काम गर्नुहुन्छ यदि भने पनि तपाईँले सम्बन्धित क्षेत्रबाट विशेष लाभको चाहिँ प्राप्ति गर्न सक्नुहुनेछ। र स्वास्थ्यको दृष्टिकोणले पनि यदि तपाईँको शरीरमा ससाना प्रकृतिका कोही कुनै रोग व्याधि आदि चलिआएका थिए यदि भने पनि जब चाहिँ शनि ग्रह गोचरमा मार्गी हुनेछन् भाद्र 30 पश्चात, त्यस पछाडि तपाईँको स्वास्थ्यसँग सम्बन्धित समस्यामा समेत तपाईँले राहतको महसुस गर्नुहुनेछ। यदि तपाईँ चाहिँ मीन राशिको हुनुहुन्छ यदि भने तपाईँका लागि शनिको मार्गी चाल के कस्तो रहन्छ त? यदि तपाईँ मीन राशिको हुनुहुन्छ यदि भने शनिको मार्गी चाल तपाईँलाई कार्य क्षेत्रबाट चाहिँ विशेष धन आर्जन गर्नका लागि तपाईँलाई सहयोग गर्नेछ। यदि तपाईँ चाहिँ मीन राशिको हुनुहुन्छ यदि भने जब चाहिँ भाद्रको 30 पश्चात शनि ग्रह चाहिँ मार्गी अवस्थामा जानेछन्, त्यस पछाडि तपाईँले इम्पोर्ट र एक्सपोर्टको काम गर्दै आउनुभएको छ यदि भने तपाईँलाई मालामाल गराउनेछन्। यदि तपाईँको विदेशी पार्टीबाट, विदेशी चाहिँ संस्थाबाट, विदेशी व्यक्तिहरूबाट तपाईँलाई कहीँ कतै चाहिँ धन आउनेवाला छ यदि भने पनि र आजभन्दा अगाडि रोकिराखेको धन छ यदि तपाईँको विदेशबाट आउनुपर्ने धन रोकिराखेको छ यदि भने पनि तपाईँको भाद्रको 30 पश्चात चाहिँ जब शनि ग्रह मार्गी अवस्थामा आउनेछन्, जब मार्गी चाल चाल्नेछन्, त्यस पछाडि तपाईँलाई धनको दृष्टिकोणले मालामाल बनाउनेछन्। यदि तपाईँले चाहिँ इम्पोर्ट र एक्सपोर्टको कारोबार गर्नुहुन्छ र विदेशमा चाहिँ तपाईँले आफ्नो मालहरू एक्सपोर्ट गर्न चाहनुहुन्छ यदि र आजभन्दा अगाडि तपाईँले चाल्नुभएको प्रोसेसमा कोही कुनै समस्या झेलिराख्नु भएको थियो यदि भने पनि भाद्रको 30 पश्चात चाहिँ तपाईँले नयाँ प्रोसेसको सुरुवात गर्नुहोस्, जुन प्रोसेस तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ र तपाईँले आँटे ताकेको कार्यमा तपाईँलाई सफलता निश्चित रूपमा दिनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले भाद्रको 30 गतेबाट जुन शनि ग्रह मार्गी चाल चाल्दैछन् सोको बारेमा तपाईँहरूको बीचमा जानकारी प्रस्तुत गरेँ। आशा छ यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।